चेप्रुङ बजाएर पुरा भान्साको लागि चाहिँ खटिराखेको देख्न सक्छौँ हामीले चाहिँ। भान्सा पुग्न लागिसकेको छौँ हामीले चाहिँ। भटेर घर। दामी छ नि। यो आज के, यो बोराको चामल सब पकाउने हो नि त आज, होइन? ल, ल। अब लगभग यो चाहिँ खाना खाने ठाउँ, टेबलमा खाना खाने ठाउँ बनाएको छौँ हामीले चाहिँ। आज शुभ कार्यको चाहिँ भान्सा घर चाहिँ यहाँ है, यो मुनि तल। शुभ कार्यमा हाम्रो धन दाइ आज आइसक्नु भएको छ यहाँ, होइन? भान्जा, धन दाइ कहाँ सुतेछ अरे भान्जा आज?
बाँसको टुप्पातिर थियो।
बाँसको टुप्पातिर? परालै पराल छ त टाउकोभरि, परालमा सुतेको जस्तो देखिन्छ।
हजुर, हजुर।
तपाईँको अनि परालमा सुत्नु भएछ, यी हेर सबै आज तालुमा यस्तो परालको त आम्मामा, किन परालमा सुतेको आज?
तालुमा आलु फलेछ।
अनि आगो स्टार्टिङ भइसकेको छ है हाम्रो यहाँ, थालिसक्नु भएको छ यहाँ चाहिँ।
धनबहादुरलाई भात पकाउने बिल्ला चाहिँ उहाँलाई वितरण।
ए, कार्ड चाहिँ आजदेखि वितरण यस्तो हुनु थाल्यो नि हाम्रो शुभ कार्यमा।
नै अलग भएको हुनाले उहाँलाई चाहिँ यो तिलारी र यो नौगेडी अब
ए। होइन, खाना अत्यन्तै राम्रो बनाउँछ नि त, होइन?
भएको हुनाले उहाँलाई
त्यही भएर उसलाई चाहिँ यो बाँसको मेडा। यो चाहिँ मुन्धुम सुरु गरिसक्नु भएको छ यहाँ चाहिँ। हाम्रो रीतिमा यसरी मुन्धुम गरेको हेर्न सक्छौँ। यहाँ हाम्रो याम्फू किराँतहरूको चाहिँ शुभ विवाह आजको दिन चाहिँ यो सहर चाहिँ अनिवार्य हान्छ है यहाँ चाहिँ बङ्गुरलाई। सक्नसँग लागिसकेका छौँ है हामीले यहाँ चाहिँ।
कानमै लगाइदिनु पर्छ।
पर्सिसक्नु आँटिसकेको छ यहाँ बङ्गुर चाहिँ।
त्यो उफ्रिँदै पर्सिसक्यो, पर
पर्सियो।
राजकुमारको मेरो सुँगुर भयो। एक एक मुठी त खानु है। विधि। हजुर, विधि। यी हाम्रो चाहिँ साथी चाहिँ कहाँ अलिअलि होइन। अनि पुजारीलाई है। लु पुजारीलाई।
बङ्गुर बनाउने तरिका डिजेलले झ्याप, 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 झ्याप। यसरी बनाइन्छ है। यसरी बनाइन्छ है हाम्रोतिर चाहिँ। सकिरहेको छ अब लगभग, थोरै छ बाँकी यहाँ चाहिँ। ल्याइ पुर्यायो मासु केटा हो। ल, ल, ठिक छ, पकाइहाल्नु पर्छ है। कति बोरा मासु ल्याउँदै? ल, दाजुलाई कम बोकायो अरे। मान्छे चाहिँ दह्रो मान्छेलाई चाहिँ कम बोकाइछ नि त अनि मासु त। मासु के भयो? ल्याइयो? कति धार्नी लगेको? 20। 20। ल, यो चाहिँ रक्सी भान्सा है, जाँड रक्सी खाजा घर यहाँ चाहिँ, होइन? आज भान्से चाहिँ यता साली रहेछ है। हजुर।
कि घरमा हो?
के हो? के हो? जाँड त अनि यहीँ हो भान्सा, अनि यहीँ त होला नि बिसाउने। कहाँ देखिँदैन।
यो चाहिँ
के खाएको? चिउरा? जाँड आज कति बनाउने कान्छी दिनभरिमा? एक हिलट्याङ बनाउने हो कि क्या हो?
हाम्रो नानाको चाहिँ चिया बाँडफाँड कार्यक्रम हुँदैछ।
खाना यो लाइनमा चाहिँ पाकिसकेको छ है। यो लाइनमा चाहिँ तरकारी रस लगाएर बनाइसकेको छ हाम्रो दाइले। जन्ती बसाउन आँटेको? जन्ती बसाउने कुरामा हो।
जन्ती बसाउने कुरा। यसरी यो व्यवस्थापन अब राम्रै अब मिलाउँदैछौँ हामी।
राम्रै बनाएको रहेछ जन्तीको लागि। हाम्रो कान्छी कहिले आयो?
बिहेमा चाहिँ फोटो सेसन हुँदैछ यहाँ चाहिँ। हाँसेरै हैरान हुन्छ। फोटोग्राफी चाहिँ कान्छ नि भाइ। च्याब्रुङ धमाधम सुरु भइसकेको छ। अब चाहिँ बेहुला लिन जानलाई यसरी नाचेर ल्याइन्छ बेहुलालाई। च्याब्रुङ एकदम बबाल हुन्छ है यम्फूको रितमा चाहिँ यसरी जन्ती, जे होस् जन्ती अथवा बेहुला सबैलाई लिन जान आँटिसक्नु भएको छ यहाँबाट चाहिँ। अलि उचाल न, फुलै देखिएन। जन्ती लिन जान आँटेको होइन त? ल। बेहुला चाहिँ हो। ल। अनि बेहुलालाई यत्रो माला हो त नि, जन्तीको लागि नि होला त नि। ए ल, सगुन होइन त नाना? त्यो जाँड अनि यो चाहिँ एकदम सगुन है हाम्रो जन्तीको लागि। ल, अब चाहिँ बेहुला लिन आइसक्नु भएको छ है हाम्रो दाइहरू। हाम्रो यम्फूहरूको चाहिँ यसरी च्याब्रुङ नाचेर जन्ती बेहुलाहरू लगिन्छ। यसो गरेर लगभग तीन फन्का चाहिँ घुम्नुपर्छ है। यसरी बेहुला जन्तीलाई पर्साउनु आँटिसक्नु भएको छ। अनि पर्साएपछि चाहिँ टक्कसँगले भान्सामा लगिन्छ। एकदम बबाल तरिकाले यसरी घुमेर च्याब्रुङ बजाएर च्याब्रुङ नाच्दै जन्तीलाई घुमाउँछ है। यसरी हाम्रोतिर चाहिँ एकदम लगभग दुई फन्का भइसकेको छ, लगभग अब एक फन्का मात्र बाँकी छ है। त्यस पछाडि चाहिँ जन्तीलाई बबाल तरिकाले पर्साइन्छ है। हाम्रो यम्फूहरूको रितमा चाहिँ यसरी नाच, च्याब्रुङ नाचेर जन्तीलाई पर्साउने कार्यक्रम हुन्छ भने अनि टिकाटालो सुरु हुन्छ है साथीहरू। सक्न लागिसकेको छ है, अब चाहिँ बाँकी। ल, लगभग अब चाहिँ सकिसकेको छ है, नाचेर गोलो आकारले घुमेर चाहिँ च्याब्रुङ नाचिसक्नु भएको छ। अब चाहिँ अब बेहुलालाई चाहिँ बेहुलाको बाबा र आमाले चाहिँ टिका लाउने कार्यक्रम हुन्छ। बेहुली लिनु आइसक्नु भएको छ र च्याब्रुङ पनि गोलो आकारले नाचिसक्नु भएको छ। बेहुलीको बाबाले चाहिँ टिका बेहुलालाई लगाइदिनु आँटिसक्नु भएको छ। लोकन्दालाई माला, जन्तीलाई माला लगाउने कार्यक्रम भइरहेको छ। यहाँ हामीले हेर्न सक्छौँ है साथीहरू। माला लगाइसक्नु आँटेको छ है। अब लगभग यो माला लगाइसकेपछि चाहिँ जन्तीलाई पर्साउनु पर्ने हुन्छ। बेहुला सहित सबैले बेहुलाको आँखामा लाग्नु हुँदैन पर्साको बेलामा चाहिँ, विशेष गरेर आँखामा लागेपछि चाहिँ यो एउटा मुन्दुम लगाएको अक्षता हुन्छ है पर्साउनुको लागि। बेहुला लड्छ भन्ने एउटा हाम्रो चाहिँ चलन छ यहाँ चाहिँ। अक्षताले आँखामा लागेपछि चाहिँ बेहुलीको बाउले चाहिँ लगभग लगभग टिका लगाएर सक्नु आँटेको हुनाले चाहिँ यो सकेपछि चाहिँ पर्साउनु पर्ने हुन्छ। लगभग पर्साउन आँटिसकेको हुनाले चाहिँ बेहुलाको आँखामा अक्षता, मुन्दुम गरेको अक्षता पर्छ भनेर तौली अनुहार छोप्नलाई चाहिँ तयार गरिसक्नु भएको छ त्यहाँनिर। आँखाको लागि चाहिँ अत्यन्तै सेफ्टी लिएर आउनुपर्ने हुन्छ बेहुलाले चाहिँ। अब चाहिँ लगभग सकिसक्नु भएको छ। अब चाहिँ जन्ती गोलो आकारमा चाहिँ जन्ती बसिसक्नु भएको छ। र खोइ अक्षता देखाउ त। पर्साउने जति चाहिँ हामी यता माथिल्लोपट्टि बसिसकेको छौँ है, होइन? यो भित्तामा कुना कुनामा बसिसकेको छौँ, कोही वरिपरि। यो बिचमा चाहिँ जन्ती रहेको छ। जन्तीलाई चाहिँ बबाल पर्साउन आँटिसकेको छौँ है हामीले। अब चाहिँ देख्छ क्या जुममा। एकछिन। अब स्टार्ट भइसक्यो है, पर्साउन थालिसक्यो। एकछिनमा राख न, एकछिनमा
पर्सायो, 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 पर्सायो।
बब्बाल पर्सिसक्नु भएको छ है। बब्बाल, बब्बाल। कहाँ कहाँदेखि गोली गयो गोली। हान्दैछ, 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 हान्दैछ। बाँकी अझै एकछिनपछि नै हान्छ है साथीहरू। अब लगभग सकिन आँटिसक्नु भएको छ पर्साएर जन्ती चाहिँ। सकिएको हो अघिको? सकिएर नि यो भान्साको चाहिँ सकिसक्यो। यो चाहिँ खसीको भान्सा हो। यहाँ तलतिर चाहिँ बङ्गुरको भान्सा है साथीहरू। हो? ए, बङ्गुरको ल्याएको? ल, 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 हाम्रो आजको भान्सा चाहिँ यहाँ चलिरहेको हेर्न सक्छौँ हामीले चाहिँ। बङ्गुरको पिस बाँड्ने चाहिँ बाँडफाँडमा चाहिँ हाम्रो सोल्टी छ है आज चाहिँ। धारादेखि सलल हालिदिएको। होटलमा चाहिँ आज उठिसकेछ त सबैजना।
होटलमा आज यो यस्तो यस्तो छ। चट्टै मासु, भात हाल्ने यसरी भाँडामा।
ल, ल, ल। विशेष आजको होटल यस्तो छ है साथीहरू, भान्सीहरू खटिराखेको हेर्न सक्छौँ हामीले बब्बाल तरिकाले। यो चाहिँ जाँड भान्सा। बर्खाको बिहे यो चाहिँ पारीदेखि पानी नि पर्न लागिसकेको छ है। ढोकभेट सुरु हुँदैछ यहाँ चाहिँ। टिकाटालो सकिसकेको हुनाले चाहिँ ढोकभेट धमाधम हुँदैछ।
यो दाजुभाइ जाउँ न, बहिनीलाई।
ल, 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 जाने अब।
यहाँ लाइनै छ नि त ढोकभेटको लागि, होइन? ल, यता जाउँ ल। यहाँ हाम्रो सरहरूको लेखान्दाज छ यहाँ चाहिँ। हाम्रो हिसाब खातापत्ता हुँदैछ आज। ढोकभेट सकिन लागिसकेको छ है अब लगभग। बेहुला बेहुलीलाई बाटो लगाउने मान्छे।
बेहुली अनुहार पठाएको भन्ने।
बेहुला बेहुलीलाई बाटो लगाइसक्नु भएको छ है अब चाहिँ। यो मेन यो है आज विशेष गरेर।
ओ भाइ, नजा, नजा। सानो भाइ, यता आउन।
बब्बाल तरिकाले। ल है, अब बेहुला बेहुलीलाई चाहिँ अनुहार पठाइसक्नु भएको छ है हाम्रो यम्फुहरूको संस्कारमा चाहिँ चेप्रुङ बजाएर बब्बाल तरिकाले बाउमाइती मसिङमा लगायत सब जन्तीहरू बाटो लागिसक्नु भएको छ है साथीहरू। ल, यहाँनिर ट्याक्कसँगले बेहुली चाहिँ, बेहुला बेहुली हाल्ने गाडी चाहिँ अगाडि देख्न सक्छौँ हामीले। चट्टसँगले सबै यो गाडी चाहिँ जन्तीको लागि। यो जन्ती चाहिँ चेवा लगेको है देवीटारबाट चाहिँ। यो गाडीमा चाहिँ बेहुली बेहुला चाहिँ यो गाडीमा हाल्नु आँटिसक्नु भएको छ। विशेष गरेर चाहिँ तरिकाको अगाडिको। यो गाडीमा चाहिँ बेहुला बेहुली। बेहुला बेहुली चढ्ने गाडी है यो चाहिँ। अब अरू गाडीमा नि बाउमाइती मसिङमा जानु बाँकी। यहाँबाट अरू सबै यो चाहिँ गाउँलेहरू बेहुली बेहुलालाई हेरी पठाउने मान्छेको सङ्ख्या यो चाहिँ बब्बाल हेर्न सक्छौँ हामीले। Bye bye. बिहेको आज रातिको खाना धमाधम भइरहेछ। यहाँ चाहिँ मान्छे चलिराखेको हेर्न सक्छौँ हामीले।